नेकपा एमालेको दशौं महाधिवेशनको लागि तयार पारिएको मञ्च निर्माण सुरुकै दिनदेखि चर्चामा रह्यो। 50 लाख रुपियाँको लागतमा बनेको उक्त मञ्चलाई लिएर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा व्यापक आलोचना समेत भएको छ। सर्वहारा जनताको प्रतिनिधित्व गर्ने पार्टीले मञ्चमा मात्रै 50 लाख खर्च गरिएको भनेर टिप्पणी भएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारासहित सङ्घीय राज्यमा पहिलो पटक दशौं राष्ट्रिय महाधिवेशन चितवनमा गरिएकाले दर्शकलाई चितवन सौराहा आएको महसुस होस् भनेर बाघ, मृग र गैँडा लगायतका जनावरहरू सहितको भव्य मञ्च बनाइएको महाधिवेशन व्यवस्थापनका प्रतिनिधि विनोद श्रेष्ठले बताए।
हामी हरेक कुरालाई चाहिँ अर्थपूर्ण बनाउँछौँ। तपाईँले भन्नुभएको जस्तै यहाँ चाहिँ अब चितवन यसो हेर्दा यहाँ चितवनमा आइएछ भन्ने खालको गैँडाको प्रतीक बनाएका छौँ, चितवन जिल्ला भन्ने देखाउँछ।
महाधिवेशनलाई भव्य बनाउन सबैभन्दा पहिलो आवश्यकता मञ्च भएको उनी बताउँछन्। उनका अनुसार महाधिवेशनमा आउने नेता तथा कार्यकर्ता वा जनता जनार्दन महाधिवेशनबाट पार्टीले निर्धारण गर्ने नीति तथा कार्यक्रम सुन्न र आफ्नो नेता हेर्न आउने हुन्। त्यसकारण पनि मञ्चको छुट्टै महत्त्व रहेको छ।
अब हामीले हरेक महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नका निमित्त पहिलो आवश्यकता भनेको स्टेज नै भन्ने ठान्दछौँ। किन भने भन्दाखेरि यहाँ के का लागि मान्छे आउँछ भन्दा सुन्नका लागि आउँछ, दर्शकहरू के का लागि आउँछ, मेरो नेता कस्तो छ भन्ने हेर्नका लागि आउँछ। त्यस कारणले गर्दा यो स्टेज बनाउनुभन्दा अगाडि नै हामीले चाहिँ कसरी गर्ने भन्ने बारेमा म मात्रै भन्दा पनि हामी सामूहिक नेतृत्वको विकास गरिएका छौँ, सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। त्यस कारणले गर्दा हाम्रो टिमले पहिला सर्च गर्यो, के कार्यक्रम गर्दैछौँ, किन गर्दैछौँ, के का लागि गर्दैछौँ, कसरी गर्ने भन्ने बारेमा सर्च गरिसकेपछि हामीले एउटा कन्सेप्ट बनायौँ। त्यो कन्सेप्टलाई डिजाइनमा हाल्यौँ। डिजाइनमा हालिसकेपछि इन्जिनियरिङ हिसाबले पनि भारवहन क्षमताको हिसाब गर्नुपर्ने होला। 500 जना चाहिँ क्षमता बनाउने अनि फेरि 500 जनाको एकैचोटि भारवहन घट्यो भने के गर्ने, यी सबै कुराहरूलाई चाहिँ हामीले गर्छौँ। अब यो मलाई के लाग्छ भने अनुभवहरूले पनि नयाँ नयाँ अनुभवहरू सिकाउँछ भन्ने लाग्छ। पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौौँसम्मका अनुभवहरूले त्योभन्दा राम्रो गर्नुपर्छ भन्ने चुनौती मैले लिएँ। त्यो चुनौतीलाई पार गर्नका निमित्त यो भव्य स्टेजको हामीले परिकल्पना गऱ्यौँ।
पहिलेका अधिवेशनमा भएका कमी कमजोरीबाट सिकेर पनि यसपटक मञ्चलाई उत्कृष्ट बनाइएको उनको भनाइ छ। त्यसो त यसअघिका महाधिवेशनमा मञ्चको व्यवस्थापन राम्रो नहुँदा व्यवस्थापन पक्षको आलोचना समेत भएको थियो। त्यो चुनौतीलाई यसपटक समूह नै बनाएर व्यवस्थित गरिएको श्रेष्ठ बताउँछन्। कार्यक्रम चितवनमा भएका कारणले मञ्चलाई यस क्षेत्रको महत्त्व दर्शाउने गरी निर्माण गरिएको छ। नवौं महाधिवेशनमा देश एकल राज्य थियो, अहिले राज्य सङ्घीयतामा छ। सोही अनुसार मञ्चमा 7वटा झण्डा राखेको देखिएको छ, जसले 7 प्रदेशको सङ्घीय राज्य हो भनेर बुझाइएको श्रेष्ठ बताउँछन्।
अब हामीले नौ महाधिवेशन गरिरहँदा नेपाल एकल राज्यको चाहिँ अवधारणा चलिरहेको छ, सङ्घीयतामा गइसकेको थिएन। अहिले हाम्रो देश सङ्घीय राज्यमा गएको छ। त्यस कारणले गर्दा हामीले स्टेजमा उता 3वटा झन्डा, यता 3वटा झन्डा र बिचमा एउटा झन्डा गरेर 7वटा झन्डा राखेका छौँ। त्यो 7वटा झन्डाले के देखाउन खोजेको भन्दा नेपाल 7 प्रदेशको एउटा सङ्घीय राज्य हो भन्ने कुरो हामीले देखाउन खोजेका हौँ। हामीले त्यो कलाकारहरूलाई त्यहाँ चाहिँ अब 72 जना कलाकारलाई हामीले चाहिँ राष्ट्रिय धुन बजाउने चाहिँ अर्केस्ट्राहरूबाट चाहिँ नेपालका सबै बाजाहरू प्रयोग गरेर गर्न खोजेका छौँ। त्यो उनीहरूलाई चाहिँ ठाउँ सहज बनाउनका निमित्त ठुलो बनाएका छौँ। 72 जना किन भने भन्दाखेरि 72 वर्ष भयो नेपालको कम्युनिस्ट पार्टी स्थापना भएको। यी सबै हिसाबले चाहिँ हामी कन्सेप्ट निर्माण गर्छौँ। अब यदि यो जनकपुर भए के हुन्थ्यो, मिथिला राज्य, अब त्यहाँ अर्कै खालको हुन्थ्यो। यो हिसाबले चाहिँ हामी यो स्टेजले चाहिँ सङ्घीय राज्यमा पहिलो पटक दशौं राष्ट्रिय महाधिवेशन हामी गरिरहेका छौँ भन्ने सन्देश पनि दिन खोजिरहेका छौँ।
जनसमुदायको उत्साहपूर्ण सहभागिताले एमाले अधिवेशन भव्य देखिएको छ। पूर्वबाट मात्रै साना र ठूला गरेर 30,000 गाडीहरू महाधिवेशनमा पुगेको छन्। व्यवस्थापन प्रतिनिधि श्रेष्ठ आफूहरू त्यसको व्यवस्थापनका लागि लागि परेको बताउँछन्।
पूर्वबाट मात्रै 30,000वटा ठुला साना गाडीहरू प्रवेश गरिसक्यो भन्ने भर्खर मैले जानकारी प्राप्त गरेको छु। ती सबै चाहिँ अब गाडीहरू चाहिँ व्यवस्थित पार्किङ गर्नुपर्छ भन्ने हिसाबले हामीले पार्किङको चाहिँ विभिन्न नाकामा 11वटा पार्किङ स्थलहरू व्यवस्था गरेका छौँ। पार्किङ स्थलमा आइसकेपछि उहाँहरू चाहिँ जुलुससहित यो ठाउँमा प्रवेश गर्नेछ। अहिले तपाईँले देखिरहेको मास भनेको राति आइसकेका मासहरू मात्रै हुन्।
अहिले आइरहेका मासहरू अब कतै भात खाइरहनु भएको छ, मैले जानकारी लिइरहेको छु। ठाउँ ठाउँमा जङ्गल जङ्गलमा पसेर रमाइलो गरेर पिकनिक खाने जस्तो गरेर आफैले भात पकाएर खाइरहेको चाहिँ दृश्यहरू यहाँ चाहिँ जानकारी आइरहेको छ। यो हिसाबले पनि यो हाम्रो चाहिँ कार्यक्रम चलाइरहेको छ र यहाँ आइसकेपछि त्यहाँ पनि हामीले स्वयंसेवकको व्यवस्थापन गरेका छौँ। मास कन्ट्रोल गर्नका निमित्त, मासलाई कन्ट्रोल भन्दा पनि अझ भनौँ व्यवस्थित गर्नका निमित्त हामीले 5000 भोलिन्टियरहरू परिचालन गरिरहेका छौँ। रौतहटबाट आउने रौतहटमै भोलिन्टियरको व्यवस्था गरेका छौँ, मोरङबाट आउने मोरङबाटै भोलिन्टियरको व्यवस्था। यसरी नै सबै नाकाहरूमा सबै ठाउँमा हामीले भोलिन्टियरको व्यवस्था गरेका छौँ भने यहाँ आइसकेपछि राम्रोसँग चाहिँ हेर्न सकियोस् भन्ने हिसाबले हामीले एलसिडी प्यानलहरू राखेका छौँ र साउन्ड सिस्टम पनि बाहिरसम्म पनि अब नजिकबाट हेर्न नसके पनि बाहिरसम्म पनि सुनिने हिसाबले चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। यो हिसाबले यहाँ आउने दर्शकहरू, यहाँ आउने जनताहरूले यहाँबाट के डेलिभरी दिएको छ भन्ने कुरो चाहिँ सहज रूपमा चाहिँ लिएर जानेछ भन्ने हाम्रो विश्वास हो। त्यही विश्वासलाई प्रमाणित गर्नका निमित्त हामी लागिरहेका छौँ।
नेकपा एमाले उद्घाटन समारोह सकेर बन्द सत्रको तयारी थालेको छ। शुक्रबारबाट सुरु भएको महाधिवेशन 3 दिनसम्म चल्नेछ।